बिचमा।
कला परिषदको होइन, एउटा तिमी।
पहिला ब्यानर हुन्छ र सकेसम्म एउटै लाइनमा हिँडिदिनु होला, कसैले पनि कसैलाई नमिच्नु होला। धन्यवाद।
कला परिषदको मान्छे खोइ
लाइनमा, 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 तपाईँ लाइनमा, दुई लाइन, दुई लाइन। धन्यवाद।
हिँड्यो, हिँड्यो, हिँड्यो।
बुद्धं शरणं गच्छामि।
हो?
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
संघं शरणं गच्छामि।
बुद्धं शरणं गच्छामि।
सम्पूर्ण पोर्चुगल रहेका सङ्घ संस्थाहरू, एनआरएनसँगै सम्बद्ध संस्थाहरूको म ब्यानर पनि म देखाउँदैछु।
सङ्घं शरणं
र
नमस्कार पण्डित।
नमस्कार, नमस्कार, आराम हुन्छ?
बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि।
अगाडि आउनु पर्दैन?
बुद्धं शरणं गच्छामि। तपाईँहरू सबै लाइनमा आइदिनु होला। तपाईँहरू सबै लाइनमा आइदिनु होस्, लाइनमा आउनुहोस्, लाइनमा आउनुहोस्। लाइनमा आउनुहोस्।
यो झन्डा सायद तिमीलाई छोड्दैन।
बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि। यहीँसम्म आइदिनु। अरू यो ब्यानर चाहिँ माथि ल्याइदिनु। आउनु, आउनु, आउनु। होइन, यो।
We can see some of our distinguished Portuguese guests. So I would like to invite on the stage Madam Paula Castella to deliver few words on the topics of Gautam Buddha, the birthday of Gautam Buddha. Please.
É com muita honra, fui apanhada de surpresa, como repararam. Eu fui convidada a estar aqui no festejo do nascimento de Buda. E realmente nós precisamos que haja mais estas manifestações de reconhecimento do Buda. O mundo precisa que o coração toque a paz, que toque a bondade e que os povos se unam todos. E isto é o exemplo de Portugal, Nepal, estamos todos juntos pela paz. Muito obrigada.
Obrigado, Senhora Paula Castella, for your kind words to the occasion.
आजका यस 2560औँ बुद्ध जयन्तीको उपलक्ष्यमा नेपाल आदिवासी सरी नेपाल पोर्चुगलमा रहेका आदिवासी के अरे जुन सञ्चालन गरेको जुन प्रोग्राममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यू लगायत पोर्चुगलमा रहनुभएका सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा 2560औँ बुद्ध जयन्तीको सुखद उपलक्ष्यमा म यहाँहरू सबैप्रति हार्दिक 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 शुभकामना व्यक्त गर्दै सुख शान्ति र समृद्धिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछौँ। यहाँसम्म पाल्नु भएकोमा सबैप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै मेरो दुई शब्द यहाँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
आदरणीय यस कार्यक्रमका संयोजक आदरणीय दाजु नेपाली वाणिज्य दूत आदरणीय दाजु मकर हमालज्यू, अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सम्पूर्ण बौद्ध मार्गी दाजुभाइ तथा दिदीबहिनीहरूलाई र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई 2560औँ बुद्ध जयन्तीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु, प्रकट गर्न चाहन्छु। गैर आवासीय नेपाली सङ्घ पोर्चुगल र मेरो व्यक्तिगत तर्फबाट हामी आज सात समुद्र पार छौँ, धेरै टाढा छौँ, तर भगवान बुद्धको जुन ज्योति छ, शान्तिको ज्योति छ, त्यो ज्योतिले गर्दा हामी आज यत्रो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्न सफल भएका छौँ। र जसरी भगवान गौतम बुद्धलाई लाइट अफ एसिया भनेर चिनिन्छ, त्यसै गरी हाम्रो देश नेपाललाई पनि संसारभरि हाम्रो भाषा, संस्कृति, परम्परा, रहनसहनलाई नेपालभरि संसारभरि फैलाउनु हामी सबैको कर्तव्य हो। त्यसै सिलसिलामा तपाईँहरू जुन एउटा छोटै सूचनालाई पनि आधार मानेर यत्रो ठुलो उत्साहजनक सहभागिता भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण सङ्घ संस्थाहरूलाई, सम्पूर्ण व्यवस्थापन समितिका साथीहरूलाई, सम्पूर्ण प्रचार प्रसार समितिका साथीहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी कुराले मात्र बौद्ध मार्गी नभएर व्यवहारमा पनि बौद्ध मार्गी बन्न सकौँ, पञ्चशीलको सिद्धान्तलाई आत्मसात गर्न सकौँ। हामीमा विभिन्न किसिमका, हाम्रो नेपाली समुदायमा पोर्चुगलमा समेत विभिन्न किसिमका विसङ्गति विकृतिहरू देखा पर्दै गइरहेको छ। आजको दिनमा भगवान बुद्धले हामीलाई एउटा सत्मार्गको पथमा लम्किने आशीर्वाद दिउन् भन्ने कामना गर्न चाहन्छु। र अन्तमा भोलि 22 मेका दिन दिनको 3 बजेदेखि नेपालका सुप्रसिद्ध कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, माण्डवी त्रिपाठी, नरेन्द्र कंसाकार, मोहित आचार्य, यमन श्रेष्ठज्यू लगायतको टोलीबाट महाजात्रा पोर्चुगल हुँदैछ। हामीले त्यसको उद्देश्य दुईवटा उद्देश्य छन्। एउटा नेपालका कुना कन्दरामा ग्रामीण भेगमा रहेका नेपाली महिलाहरू जो आङ खस्ने समस्याबाट आक्रान्त हुनुहुन्छ, उहाँहरूको समस्यालाई निराकरण गर्नको लागि गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय महिला समन्वय विभागले स्वास्थ्य शिविरहरू सञ्चालन गर्ने, कल्याणकारी कार्यक्रम सञ्चालन गर्ने उद्देश्य रहेको छ भने यहाँबाट बचत हुने रकमबाट हामी नेपालमा भूकम्प पीडित जिल्लामा कम्तीमा 2 कोठे भवन निर्माण गर्ने लक्ष्य लिएका छौँ।
यो कार्यक्रममा जम्मा 10 युरो एउटा टिकट छ। नेपालका प्रसिद्ध कलाकारहरू हुनुहुन्छ, तपाईँहरू आइदिनु होला। हामी नेपाली देशमा रहँदा पनि विदेशमा रहँदा पनि हामी आफ्नो कला संस्कृति परम्पराप्रति सम्मान गर्छौँ भन्ने यहाँहरू मलाई विश्वास छ। यहाँहरू आइदिनु हुनेछ, छरछिमेकका साथीभाइहरूलाई प्रचार प्रसार गरिदिनु हुनेछ भन्ने विश्वासका साथ यो भोलि लिडिल आन्जुसमा आउँदैछ। यो जानकारी गराउँदै म यहाँहरूको उत्साहजनक उपस्थितिको लागि पुनः एकपटक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
सबैजनालाई आज यस हाम्रो पोर्चुगलमा भनौँ अथवा हाम्रो यो मिनी नेपालमा भनौँ, आज बुद्ध जयन्तीको अवसरमा हाम्रो लिस्बनमा रहेका वाणिज्य दूतावासको सहयोगमा हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हरेक वर्षमा मनाउँदै आएको यस बुद्ध जयन्ती जुन नेपालमा मात्रै नभएर हामी विदेशमा बसेर पनि एउटा शान्तिको दूत लिएर अगाडि बढिरहेको अवस्था छ। यसैले यस अवस्थामा जसरी बुद्धले संसारभरि शान्ति छायो, त्यस्तै गरेर आजको दिनमा बुद्धको आशीर्वादले हामी सम्पूर्ण पोर्चुगलवासी मात्र नभएर संसारमा रहेका सबै प्राणीको चाहिँ भोलिको दिनहरू सफल र सक्सेस र सफलता मिलोस् र यही भन्दै आजको यस कार्यक्रमको संयोजकलाई धन्यवाद दिँदै सम्पूर्ण पोर्चुगलवासी सङ्घ संस्थाहरू र जातीय संस्थाहरू, सामाजिक संस्थाहरू सबैलाई यसमा हातेमालो गर्दै आज अगाडि बढेकोमा म गैर आवासीय नेपाली सङ्घ केन्द्र परिषदको सदस्यको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद र शुभकामना चढाउन चाहन्छु। हस्त, बिदा हुन्छु, धन्यवाद।
र आज यस बुद्ध जयन्ती 25औँ साथीका कार्यक्रमका महामहिम मकर हमालज्यू र सम्पूर्ण यहाँ पाल्नुभएका यस बुद्ध जयन्तीमा आज हामी यो जमघट भेटमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, पत्रकार मित्रहरू, साहित्यकारज्यूहरू सम्पूर्णलाई म कुमार श्रेष्ठको तर्फबाट र नेपाल पोर्चुगल कला संस्कृति तथा साहित्य सञ्चार परिषदको तर्फबाट यहाँहरूलाई पालिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज यो 2006मा यो चाहिँ किनभने 17-18 जनाको बिचमा चाहिँ किनभने यो बुद्ध जयन्ती मनाउने सुरुवात भएको थियो अन्नपूर्ण रेस्टुरेन्टमा। त्यसपछि हाम्रो सेकेन्ड चाहिँ जुन बुद्ध जयन्ती मनाइयो हाम्रो लक्ष्मी सापकोटाज्यूको रेस्टुरेन्टबाट र थर्डमा मनाइयो हामीले हाम्रो बुद्ध जयन्ती हाम्रो पेम्पा शेर्पाज्यू र हामीहरू लगायत अहिले यति मासमा हामीले बुद्ध जयन्ती।
धन्यवाद। Primeiro, eu quero agradecer aos comunidade portuguesa que estão presentes conosco para celebrar no dia do nascimento do Buda. E muito obrigado. Está mesmo Paula está comigo. Ela falou sobre assunto do Buda. Ela dizia que sempre Portugal e Nepal vão ser juntos. Pela sua palavra, muito obrigado. E também todos os portugueses que estão cá, muito obrigado. सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम आज यो बुद्ध जयन्ती 2560औँ बुद्ध जयन्तीको अवसरमा जुन यहाँको आज सहभागिता भयो, सहभागिता हुने सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्णमा कन्सुलेट, नेपाली कन्सुलेट लिस्बनको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन तथा धन्यवाद दिन चाहन्छु। साथै यस 2560औँ बुद्ध जयन्तीको अवसरमा।
नेपाली कन्सुलेट लिस्बनले राखेको यो र्याली सभा साथै यहाँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस 2560 बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र साथै गौतम बुद्ध नेपालमा जन्मनु भएको हो भन्ने कुरा आज हामीले यो संसारमा सबैलाई चिनाउनु पर्दछ र उहाँका फिलोसोफी आज विश्वभर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले प्रचार प्रसार गरेर उहाँका आइडियोलोजी, फिलोसोफीलाई हामीले विश्वभर पुर्याउन सकियो भने पक्कै पनि हामीले हाम्रो पर्यटन क्षेत्रलाई अगाडि बढाउन सकिन्छ। त्यसैले आज हामीले जति हामी यहाँ दाजुभाइ तथा दिदीबहिनीहरू हामी आज यस कार्यक्रममा भेला भएका छौँ र पक्कै पनि यसले पोर्तुगिजहरूलाई नेपालमा पर्यटन प्रवर्धनको लागि ठुलो सहयोग पुग्नेछ र आगामी दिनहरूमा पनि बुद्ध जयन्तीको यस अवसरमा यहाँहरू फेरि सहभागी भएर यो अझ विशाल र भव्य सभ्य तरिकाले यो कार्यक्रम भोलि अगाडि बढ्नेछ भन्ने मैले आशा लिएको छु। र यति भन्दै मेरा यी शब्दहरू यहीँ अन्त्य गर्नुभन्दा अगाडि यस आजको यस सभा विसर्जनको लागि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र साथै यहाँ फेरि एकपटक सबैलाई म हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
आज 2560औँ बुद्ध जयन्ती भर्खरै सम्पन्न भएको छ। करिब हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू 400-500को हाराहारीमा यो सभा र्यालीमा भाग लिनुभयो र त्यसमा विदेशीहरू पनि, सयौँ विदेशी पनि त्यसमा सहभागी हुनुहुन्थ्यो। र आज यो र्यालीले पक्कै पनि नेपालको पर्यटन प्रवर्धनलाई अगाडि बढाउनेछ। एउटा बुद्धका उपदेश अहिले विश्वभरि एउटा सान्दर्भिक भएको छ। उहाँको जन्मस्थल लुम्बिनीलाई उहाँहरूले इच्छुकताका साथ जाने वचन दिनुभएको छ र एकपटक लुम्बिनीमा गएर बुद्धको जन्मस्थल हेर्ने र एभरेस्टसम्म पुग्ने उहाँहरूले इच्छा जाहेर गर्नुभयो। र हामीले हरेक वर्ष बुद्ध जयन्तीलाई नेपाली कन्सुल लिस्बनले मनाउँदै आएको छ र यसले पक्कै पनि नेपालको पर्यटन प्रवर्धनलाई अगाडि बढाउनेछ भन्ने मैले आशा लिएको छु। र भविष्यमा पनि अझ यस्ता किसिमका कार्यक्रम हामीले गर्दै गयौँ भनेपछि पक्कै पनि जति सक्दो हामीले विदेशीहरूलाई नेपालतर्फ जानको लागि प्रेरणा मिल्नेछ भन्ने हामीलाई लागेको छ। र त्यसैले अझ हामी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो आज नेपालबाट बाहिर हुनुहुन्छ, उहाँ एउटा राष्ट्रको दूत हुनुहुन्छ। वाणिज्य दूत, राजदूत, अन्य दूत मात्र नभएर सम्पूर्ण 30-40 लाख अहिले नेपालीहरू जो बाहिर बस्नुहुन्छ, उहाँ सबै राष्ट्रको दूतहरू हुनुहुन्छ। उहाँहरू सबै मिलेर हाम्रो बुद्धको जन्मस्थल लुम्बिनी र हाम्रो माउन्ट एभरेस्टलाई हामीले प्रचार प्रसार गर्न सक्यौँ भने पक्कै पनि नेपालको सबभन्दा मुख्य आर्थिक स्रोत नै पर्यटन क्षेत्रले ओगट्नेछ भन्ने मैले विश्वास लिएको छु। ल, धन्यवाद।
यस्तै प्रोग्रामहरू गरिरहनुपर्छ। बुद्ध नेपालमा जन्मेको भनेर यहाँ सबै पोर्चुगिजहरूलाई भन्नुपर्छ। यो धेरै राम्रो हो, तर अलिक धेरै मान्छे र यहाँ भएको पोर्चुगिजहरूलाई र अरू मान्छेहरूलाई चाहिँ नि यो खास के हो, यसको उद्देश्य के हो, चाहिँ नि नेपालमा चाहिँ बुद्ध जन्मेको हो भनेर अझै राम्ररी अरूहरूलाई इन्फर्मेसन पाएको भए एकदम धेरै राम्रो हुन्थ्यो।
नमस्कार, सम्पूर्ण देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्ण दाजुभाइहरूलाई शुभकामना। आज हामी यहाँ पोर्तुगलमा बसोबास गर्ने गैर आवासीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू पोर्तुगलमा भएको अवैधानिक वाणिज्य कन्सुलेटको संयोजकत्वमा र एनआरएन पोर्तुगलको संयोजकत्वमा होइन आज हामी यहाँ बुद्ध जयन्ती मनाइरहेका छौँ। यति भन्दै सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।